समाजले अशक्त व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण फरक रहेको छ, तर त्यो दृष्टिकोण फेर्न यस्ता व्यक्तिहरूले विश्व हल्लाएका छन् जो शारीरिक रूपमा अशक्त पनि थिए। यस्ता व्यक्तिहरूको सफलतालाई आजको श्रृङ्खलामा हामीले राख्ने प्रयास गरेका छौँ। हरेक मानिस शारीरिक तथा मानसिक रूपमा पूर्ण हुँदैनन्। समाजमा केही यस्ता अशक्त व्यक्तिहरू पनि छन् जो सफल हुन हर सम्भव प्रयास गरेका छन्, सफल पनि भएका छन्। विश्वमा केही यस्ता व्यक्तिहरू छन् जसले प्रमाणित गरिदिएका छन् सफल हुन शारीरिक रूपमा पूर्ण हुनै पर्दैन, अर्थात् शारीरिक रूपमा अशक्त हुँदा पनि सफल बन्न सकिन्छ। समाजले अशक्त व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण फरक रहेको छ, तर त्यो दृष्टिकोण फेर्न पनि यस्ता व्यक्तिहरूको ठूलो भूमिका रहेको छ। आउनुहोस् विश्वका केही चर्चित व्यक्तिहरू जसले अशक्त भएर पनि विश्व जित्न सफल भएका छन्। हुन त नेपालमा पनि यस्ता धेरै व्यक्तिहरू छन्। नेपालमा भएका व्यक्तिहरूलाई हामीले श्रृङ्खलाबद्ध तरिकाले केही पछाडिको श्रृङ्खलामा हामी पक्कै पनि अपडेट गराउँदै जानेछौँ। सुधा चन्दन 3 वर्षको कलिलो उमेरदेखि नै भारतनाट्यम सिकेकी बलिउड एक्टर तथा डान्सरको जीवनमा ठूलो सङ्कट आयो जब उनी बस दुर्घटनामा परिन्। उनलाई सामान्य चोट लागेको थियो, तर समयमै चेकअप गर्न नजाँदा उनको दाहिने खुट्टा काट्नु परेको थियो। उनको करियरमा ठूलो धक्का लाग्यो, तर उनले कहिले पनि हार मानिनन्। आर्टिफिसियल खुट्टा हालेर पनि उनी एकपटक फेरि आफ्नो करियर बनाउन लागि परिन्। घाइते भएपछि उनले जब पहिलो पटक स्टेजमा पर्फर्मेन्स दिएकी थिइन्, उनको उत्साहको चौतर्फी तारिफ गरिएको थियो। उनलाई एक पत्रिकाले कोट गर्दै समेत भनेको थियो, एउटा खुट्टा गुमाइन् तर माइल हिँडिन्। उनी भारतीय फिल्मीकी चर्चामा रहिरहने अभिनेत्रीमा पनि पर्छिन्। उनले धेरै अवार्ड पनि प्राप्त गरिसकेकी छिन्। Sam Cathon. Sam Cathon Australian motivational speaker, उत्प्रेरक वक्ता हुन्, जसले लेखक, लाइफ कोचको रूपमा पनि काम गरेका छन्। उनले सन् 2009मा Young Australian of the Year award पनि जितेका थिए। उनी कार दुर्घटनामा परेका थिए। उनलाई डाक्टरले मृत घोषणा गरेका थिए। उनको मुटु 3 मिनट 30 सेकेन्डसम्म रोकिएको थियो। उनको टाउकोमा गम्भीर चोट पनि लागेको थियो। उनको दाहिने खुट्टा र दाहिने हातमा पनि धेरै फ्र्याक्चरहरू भएका थिए। उनलाई डाक्टर अशक्त भएको र बाँकी जीवनमा व्हिल चेयरमा जीवन बिताउनु पर्ने बताएका थिए। उनको आत्मविश्वासका कारण उनी छिटो नै निको भए। त्यो घटनापछि पुनः ठिक भएपछि उनले भनेका थिए, तपाईँले निर्णय लिनुहुन्छ, त्यसले तपाईँ को हो भन्ने बुझाउँछ। उनी विश्वमै एउटा गिटारिस्ट हुन् जसले कुइनोको सहायताले गिटार बजाउँछन्। विकसित राष्ट्रहरूमा उनको फाउन्डेसन क्याथोन फाउन्डेसन विभिन्न कार्यक्रम र सहयोग पनि गर्दै आइरहेको छ। Ralph Brown. Ralph Brown अमेरिकामा जन्मेका हुन्। उनको व्हिलचेयर बनाउने कम्पनी रहेको छ। विश्वका विभिन्न राष्ट्रहरूमा उनको कम्पनी मार्फत व्हिलचेयर बेच्ने काम पनि हुन्छ। 6 वर्षको उमेरमा मस्कुलर डिस्ट्रोफी भएपछि उनले 20 वर्षको मोटराइज स्कुटर निर्माण गरेका थिए। उनले त्यसपछि ब्राउन कर्पोरेसन फर्म खोलेका थिए। उनले आफ्नो सोचलाई फराकिलो पार्दै गए र सफलता हासिल गर्न पनि सफल भए। सन् 2012मा अमेरिकन सरकारले उनलाई च्याम्पियन अफ the change नामको उपहार पनि दिएको थियो। अरुणिमा सीमा। अरुणिमा विश्वको यस्ती पहिलो महिला हुन् जसले आर्टिफिसियल खुट्टाको भरमा सगरमाथा आरोहण गरेकी थिइन्। उनी राष्ट्रिय लेभलकी भलिबल खेलाडी पनि हुन्। रेलमा भएको दुर्घटनामा उनले आफ्नो खुट्टा गुमाउनु परेको थियो। उनको खुट्टाको अपरेसन गरी घुँडामा रड राखिएको थियो। उनले त्यस घटनापछि मिडियामा ठूलो चर्चा पनि भएको थियो। उनको मजाक तब उडाइयो जब उनले आर्टिफिसियल खुट्टाको भरमा सगरमाथा आरोहण गर्ने निर्णय गरिन्। तर उनले आफ्नो आत्मविश्वास प्रमाणित गरेरै छोडिन्। उनले सगरमाथा चढेर फर्केपछि एक पत्रिकाले उनलाई उद्धत गर्दै भनेको थियो, असफलता त्यो होइन जब हामी आफूलाई कमजोर सम्झिन्छौँ, उद्देश्य कस्ता छन् तिमीहरूमा भर पर्ने कुरा हो। Christopher Reeve. Christopher American doctor, निर्देशक, फिल्म मेकर तथा एक्टिभिस्ट पनि हुन्। उनी अशक्त व्यक्तिहरूलाई उत्साह पैदा गर्ने एक उदाहरण पनि हुन्। उनी आफ्नो कमिक बुकका लागि पनि प्रख्यात रहेका छन्। उनको किताब सुपर हिरो सुपरम्यान घोडसवारी गर्ने क्रममा लडेपछि उनीलाई प्यारालाइसिस भएको थियो। उनलाई प्यारालाइसिस भएको थियो। हिन्डुल गर्न नसक्ने भएपछि उनी आत्महत्या गर्न समेत लागेका थिए, तर परिवारको सहयोगका कारण उनको नयाँ जीवन सुरु भयो। उनी उपचारका लागि इजरायल गए। त्यहाँ विभिन्न सुविधा लिँदै उनको उपचार भयो। टाउकोमा गम्भीर चोट लागेको सयौं बिरामीसँग उनले छलफल गरे। अशक्त व्यक्तिहरूलाई उत्साह प्रदान गर्ने काम गरेका उनलाई अमेरिकन प्यारालाइसिस एसोसिएसनमा अध्यक्षको रूपमा निर्वाचित गरिएको छ। स्पाइनल कर्ड घाइतेहरूको अध्ययनका लागि उनले रिभे इर्भिन रिसर्च सेन्टर समेत स्थापना गरे। यही विषयमा रहेर उनको रिसर्च सेन्टरले अध्ययन पनि गर्दै आइरहेको छ। Franklin D Roosevelt.
रुजभेल्ट अमेरिकन वकिल तथा राजनीतिज्ञ हुन्। उनी अमेरिकामा 32औं राष्ट्रपति पनि हुन्। राष्ट्रपति हुनुभन्दा पहिले उनी पोलियो र प्यारालाइसिससँग जुधेका थिए। उनले धेरै खाले थेरापी पनि लिएका थिए। उनको कम्मर मुनिको भाग चल्थेन। पोलियोसँग लड्न उनले हाइड्रोथेरापी समेत लिने गरेका थिए। उनको राष्ट्रपति चुनावी प्रचारमा उनको अशक्तताबारे बाहिर ल्याइएको थिएन। जीवनमा यति धेरै सङ्घर्ष गरेका उनलाई जनताले विश्वास गर्दै जिताएका थिए। उनले त्यसपछि अमेरिकामा आर्थिक विकासमा जोड दिएका थिए। दोस्रो विश्वयुद्धबाट अमेरिकालाई जोगाउन हर सम्भव प्रयास गरेका थिए, तर अन्तिम समयमा अमेरिकाले विश्वयुद्धमा भाग पनि लिएको थियो। प्यारालाइसिस समस्याबाट जुधिरहेका मानिसहरूका लागि विभिन्न कार्यक्रमहरू ल्याए। यसले उनीहरूको उपचारका लागि पनि ठूलो सेवा पुगेको थियो। स्टेफेन हकिङ। स्टेफेन हकिङ विश्वमै प्रख्यात फिजिसिस्ट र लेखक पनि हुन्। ब्ल्याक होल्सका बारेमा अध्ययन गरेका उनले A Brief History of Time लेखेका हुन्। उनले ग्राभिटेसनल वेभ्स, क्वान्टम मेकानिक्स र जनरल रिलेटिभिटीमा अध्ययन समेत गरेका छन्। उनले लेखेको किताब A Brief History of Time विश्वमै बेस्ट सेलरमा गनिन्छ। उनको शारीरिक अवस्था एकदमै कमजोर भए पनि उनको विचारले विश्वलाई नयाँ बाटो देखाउन सफल भएको थियो। उनी राम्रोसँग बोल्न पनि सक्दैनथे। उनको आवाज बुझ्नलाई एउटा डिभाइसको प्रयोग गरिएको थियो। उक्त डिभाइसका कारण उनको आवाज बुझ्ने र अध्ययन गर्ने काम गरिएको थियो। उनलाई Albert Einstein award, Albert medal तथा प्रेसिडेन्सियल मेडल अफ फ्रिडम मेडलबाट सम्मान गरिएको छ। अशक्त भएर पनि यत्तिको सफलता पाउने व्यक्ति उनी पहिलो स्थानमा परेका छन्। हेलन केलर अमेरिकन लेखक तथा राजनीतिक एक्टिभिटिज रहेकी हेलन केलर पनि अशक्त महिला हुन्। उनी जन्मदा ठिक थिइन्, तर एक वर्षपछि उनको शरीरमा एक्युट डिजिजको विकास भएको थियो। उनलाई उक्त रोगले बहिरो र दृष्टिविहीन पनि बनायो। उनको जीवनमा एक शिक्षकको आगमन भयो। पर्किन्स इन्स्टिच्युट फर the ब्लाइन्डका एनी सुलिभानले उनलाई पढाउने काम गरेका थिए। हेलनले कसरी सञ्चार गर्ने भन्ने कुरा उनीबाट सिकेकी थिइन्। आत्मविश्वासकै कारण उनले आफूलाई अशक्त हुँदा पनि परिष्कृत गर्दै आफूलाई अझै मजबुत बनाउँदै गइन्। उनले अशक्त हुँदा नै पढ्ने क्षमता देखाइन्। उनले ब्याचलर अफ आर्ट्स डिग्री समेत गरेकी थिइन्। विभिन्न साङ्केतिक भाषा बुझ्न दखल भएकी हेलन उत्प्रेरक लेक्चर समेत दिने गर्थिन्। उनकै नाममा हेलन केलर इन्टरनेसनल अर्गनाइजेसन स्थापना गरेकी थिइन्। उनको यस संस्थाले विभिन्न विधामा अनुसन्धान समेत गर्दै आइरहेको छ। जोन मिल्टन। अशक्त भएर पनि ठूलो सफलता पाउनेमा जोन मिल्टन पनि पर्छन्। उनको कामबाट पनि थाहा हुन्छ उनले पाएको सफलतामा उनको मेहनत कति धेरै थियो भनेर। हालसम्मै इङ्ग्लिस साहित्यको उत्कृष्ट सिर्जनामा गनिन्छ प्याराडाइज लस्ट। उनको आँखाले कम देख्न थालेको धेरै वर्ष भइसकेको थियो, तर सन् 1654मा उनी पुरै दृष्टिविहीन भएका थिए। त्यसपछि बेचैन भएका उनले आफूलाई सम्हाल्दै लेखनमा झन जोड दिएका थिए। त्यसपछि लेखे प्याराडाइज लस्ट। यो कृति आज पनि त्यत्तिकै चर्चामा छ। उनको रुचि राजनीति तथा अन्य विधामा पनि रहेको थियो। यही कारण पनि उनी स्वतन्त्र अभिव्यक्ति हुनुपर्छ भन्ने बारेमा शब्दहरू प्रयोग गर्थे। उनको जीवनमा जति कठिनाई आयो उति उनको सिर्जना बाहिर आए र विश्वकै चर्चित व्यक्तिमा गनिन पुगे। निकोलस जेम्स भोजिक्स। अस्ट्रेलियाका निकोलस जेम्स विश्वकै सबैभन्दा थोरैजनालाई हुने समस्या फोकोमेलियाबाट ग्रसित थिए। उनको हातहरू खुट्टाहरू थिएनन्। स्कुलमा उनी मजाकका पात्र बन्ने गर्थे। उनलाई प्रोत्साहन गर्ने र उनको आत्मविश्वास बढाउने काम गरिएको थिएन। उनले सङ्घर्ष गर्दै अगाडि बढे। अन्ततः उनले कमर्स विषय लिई ग्रेजुएट भए। हाल उनी विश्वका विभिन्न कार्यक्रमहरूमा प्रोत्साहन गर्ने वक्तव्य दिने काम पनि गर्छन्। सन् 1990मा उनलाई अस्ट्रेलियन यङ सिटिजनको अवार्डबाट समेत सम्मानित गरिएको थियो। उनी विश्वभरका मानिसहरूलाई विभिन्न तरिकाले उत्प्रेरणा दिने काम पनि गर्छन्। तपाईँलाई हाम्रा भिडियो कस्तो लाग्दैछन् यहाँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा बिदा हुन्छु।